गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइस, हिजो चाहिँ भ्लग बनाएन अनि कतिजनाले त अब थाहा पाइ पनि सक्नुभयो होला। मैले इन्स्टाग्राममा स्टोरी पनि हालेको थिएँ। सो हाम्रो चाहिँ अफिसियल डिडा अकाउन्ट चाहिँ हाम्रो ब्यान्ड भइसकेको छ गाइज होइन। अनि we don't know के कारणले भएको छ, म तपाईँहरूलाई देखाउँछु होइन। इन्टेलेक्चुअल प्रपर्टी समथिङ के भनेर चाहिँ देखाएको थियो, यस्तो चाहिँ भनेर देखाएको थियो जुन तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ तपाईँहरूले हाम्रो अकाउन्ट सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ होइन। अब कसरी भयो किन भयो होइन। सो इन्टेलेक्चुअल प्रपर्टी भनेको के रहेछ भन्दाखेरि लाइक हामीले चाहिँ अरू कसैको कन्टेन्ट चाहिँ युज गरिरहेको छौँ, अरूको भिडियो युज गरिरहेको छौँ भनेर चाहिँ भन्न खोजेको रहेछ। अनि हामीले अब अपिल पनि गरेको छौँ होइन। हामीले हाम्रो अफिसियली दर्ता छ सबै यताउता भनेर डकुमेन्टहरू पठाएको छौँ। भएको चाहिँ अस्ति हो, तर हिजो चाहिँ मैले भ्लग्समा केही गरिनँ। अब अफकोर्स टेन्सन भइ नै हाल्छ गाइज होइन। अझ गाह्रो त दिपालाई यति गाह्रो भएको छ नि होइन। हुन त हामी सबैलाई पनि गाह्रो भएको छ होइन, मलाई, मम्मी, ड्याडी, रेखा सबैलाई होइन। त्यही भएर हिजो मैले भ्लग स्लग पनि के गरेँ नि, दिपालाई बाहिर लगेँ, फ्रेस फ्रेस गराएँ होइन। झन् दिपाको त तपाईँले थाहा नै छैन कति मेहनत गर्छ दिपाले होइन। दिनकै फोटोसुट होइन, फोटोसुट त्यो अफ तपाईँहरूले भिडियोमा 15 सेकेन्ड देख्नुहुन्छ होइन, तर पनि त्यो 15 सेकेन्ड भिडियो बनाउन एउटा लगा खोल लगा खोल होइन, मेकअप गर होइन। अनि अब एकदम भनौँ न हिजो चाहिँ डिफिकल्ट नै भएको थियो, एकदम गाह्रो नै भएको थियो। तर पनि अब गाह्रो भयो भनेर अब यत्तिकै बस्ने कुरा पनि भएन होइन, कमब्याक त गर्नै पऱ्यो गाइज होइन। अनि दिपा स्टिल सुतिरहेको छ, अहिले उठेर फ्रेस फ्रेस हुन्छ। अनि हिजो त्यही हो भ्लग स्लग गरिनँ। हिजो चाहिँ दिपालाई बाहिर घुमाउनु लगेको थिएँ डुलाउन, म रेखा विष्णु भाइ गएको थियौँ। अनि अहिले चाहिँ हाम्रो इन्स्टाग्राम छ। सो तपाईँहरूले जसले पनि अब लुगाहरू लिन चाहनुहुन्छ, अपडेट गर्नु के अरे हाम्रो पेजबाट चाहिँ लुगाहरू पर्चेस गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, प्लस हाम्रो फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। हामीले फेसबुक अकाउन्ट चाहिँ पहिले नै खोलेको थियो क्या, तर फेसबुकलाई हामीले त्यति धेरै प्रायोरिटी नै दिएन क्या। अनि फेसबुकमा कति धेरै मेसेजहरू आएर बसेको रहेछ होइन, हामीले थाहा पनि थिएन, किनभने हामीले फेसबुक हेर्दा नि हेर्दैन थियो होइन, डाइरेक्ट इन्स्टाग्रामसँग लिङ्क थियो नि त। अनि अहिले फेसबुकलाई पनि हेरेर आएको छौँ। अनि हामीले अपिल पनि गरिसकेको छौँ हाम्रो टिकटक अकाउन्टलाई। अनि अब 7 दिनभित्रमा चाहिँ रेस्पोन्स आउने भनेर देखाएको छ। Let's hope चाँडो रेस्पोन्स आएको भए चाहिँ हामीले सजिलो पनि हुन्थ्यो। अब अहिले नै हामीले डिडा कलेक्सनको अर्को अकाउन्ट खोल्यो भने चाहिँ लाइक त्यही कुराले नै हाम्रो अकाउन्ट ब्यान भएको छ नि त। सो हामीले त्यो कुरा चाहिँ मिस्टेक गर्नु भएन क्या, किनभने चाहिँ अहिले अर्को डिडा अकाउन्ट देखिन्छ नि त। सो त्यो कुरा चाहिँ गर्नु भएन। हुन त डिडाको कति धेरै फेक अकाउन्ट पनि छ, सर्च गर्दाखेरि आउँछ पनि होइन। अनि त्यो हिसाबले चाहिँ हामीले गरेको छैनौँ। सो त्यतिन्जेलसम्म चाहिँ अब टिकटकको रेस्पोन्सको वेट गर्नु नै हाम्रो लागि सबभन्दा करेक्ट डिसिजन हुनेछ। सो टिकटकले अब जति सक्दो चाँडो हामीले रेस्पोन्स दियो भने सजिलो हुन्छ, लाइक हाम्रो अकाउन्ट आउँछ या आउँदैन होइन। आउँछ भनेपछि अब हामीले त्यही अकाउन्टमा हामीले कन्टिन्यू गर्नेछौँ, अब आएन भनेपछि हामीले नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यसरी नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। सो त्यतिन्जेलसम्म चाहिँ वेट गरौँ। अनि हामीले नखराको पनि फेसबुक अकाउन्ट चाहिँ खोलिसकेको छु, म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले हाम्रो इन्स्टाग्राम, टिकटक, वाट्सएप अनि त्यस पछाडि फेसबुकबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अनि इनकेस म तपाईँहरूलाई अपडेट त गरि नै हाल्छु, तर इनकेस अब हाम्रो अकाउन्ट ब्याक भएन भने चाहिँ सबैजनाले चाहिँ हाम्रो न्यू अकाउन्टलाई फलो गरिदिनु होला, जुन चाहिँ म तपाईँहरूलाई अपडेट गर्ने नै छु। अनि यसो सोच्दाखेरि होइन कस्तो त्यो कसरी भयो भन्ने नि लाग्छ होइन, तर होस् अब जे हुनु भइ नै हाल्यो। अब त्यसमा हामीले अड्केर पनि काम छैन गाइज होइन, किनभने हामीले मुभ अन हुनुपर्छ। अब त्यसमा अड्किराख्यो भनेपछि हाम्रो अगाडिको डेजहरू पनि टाइम पनि वेस्ट हुने भयो, प्लस हामीले केही कुराहरू पनि पाउँदैनौँ। सो किन गाह्रो हुन्छ नहुने होइन। सो गाह्रो पनि कति कति टाइम लिमिटेसनसम्म गाह्रोमा बस्ने भन्ने कुरा पनि लाइक आफूमा डिपेन्ड हुन्छ होइन। अनि त्यही नै हो। सो अब आज चाहिँ हामीले अर्को कुरा, अनि आज चाहिँ अब हामी के गर्न आँटेको छौँ भन्दाखेरि अस्ति टी सर्टको कति धेरै लुगाहरू दिपाले फोटोसुट गरेको थियो होइन, दिदीले गरिदिनु भएको थियो, त्यो पनि अब त्यही अकाउन्टमै छ क्या, अब त्यो पनि गयो क्या। अनि सो हामीले फेरि अगेन फोटोसुट गर्नुपर्ने हुन्छ। र साथसाथै हामीले चाहिँ हाम्रो सीमा बहिनी, मैले त साली भन्छु नि त, सो सीमा सालीलाई चाहिँ अब आज हामीले बोलाएर चाहिँ नयाँ अकाउन्ट गराएर चाहिँ हामीले चाहिँ फोटोसुट गरेर त्यसबाट चाहिँ हामीले सोचिरहेको छौँ। किनभनेपछि अहिले अब दिपाको अनुहार देखायो भनेपछि अहिले किनभने अलरेडी हाम्रो इन्टेलेक्चुअल प्रपर्टी भनेर ब्यान्ड गरेको छ नि त, सो हामीले त्यो मिस्टेक चाहिँ गर्नु भएन। सो आज चाहिँ हामीले नयाँ अकाउन्ट क्रिएट गर्छौँ अनि प्लस हामीले सीमा सालीसँग चाहिँ फोटोसुट गर्छौँ।
अनि त्यसरी नै हामी त्यो थ्रुबाट जान्छौँ। अनि हाम्रो अकाउन्ट ब्याक भइहाल्यो भने पनि हामीले सीमासालीको थ्रुबाट पनि गर्नेछौँ, किनभने अकाउन्टलाई चाहिँ ब्याकअपमा हामीले राख्नै पर्ने रहेछ भन्ने चाहिँ हामीले फिल गऱ्यौँ होइन। सो त्यही नै हो अहिलेको चाहिँ अपडेट चाहिँ हाम्रो यही नै छ। दिपा नि भर्खर उठ्यो। यसलाई हेर्नु न गाइज, यो कहाँ आएर सुतिरहेछ। ओ मैले लगभग 1 घन्टा जति हुन लाग्यो गाइज होइन, यत्तिकै सुतिरहेको छु भने कहिले कोल्टो पर्छ कहिले उत्तानो पर्छ। अनि गाइज अस्ति मैले गिभ अवेको जुन रिजल्ट मैले पब्लिक आउट गरेको थिएँ नि, सो उहाँले चाहिँ मलाई इन्स्टाग्राममा पनि फलो गर्नुभएको रहेछ अनि उहाँले मेसेज पनि गर्नुभयो। सो हामीले चाहिँ उहाँको पार्सल चाहिँ हामीले रेडी गरिदिँदैछौँ होइन। सो उहाँले चाहिँ हाम्रो पार्सल डिडा कलेक्सनबाट र नखराबाट पाउनु भएको छ, त्यही पनि उहाँकै चोइसमा हामीले उहाँलाई चाहिँ चुज गर्न भनेको थियौँ होइन। तपाईँले डिडा कलेक्सन र नखराको पेजमा चेकआउट गर्नुहोस् कुन लुगा मनपर्छ भनेर। सो उहाँले चाहिँ पठाइदिनु भयो। अनि सो म उहाँलाई पर्सनली पनि टेक्स्ट पनि गर्छु र यो भिडियोबाट पनि भन्न चाहन्छु तपाईँलाई एकदम धेरै धेरै thank you so much होइन। अनि ए होइन होइन, सो तपाईँलाई एकदम धेरै धेरै बधाई छ होइन, तपाईँले यो गिभ अवे जित्नुभयो र हाम्रो डिडा कलेक्सन र नखराको लुगालाई पनि तपाईँले मन पराइदिनु भएको छ। सो अनि तपाईँले ड्रेस रिसिभ गर्नुभयो भने चाहिँ मलाई सक्नुहुन्छ भनेपछि एउटा छोटो भिडियो चाहिँ बनाएर पठाइदिनु होला, म भिडियोमा पनि एड गरिदिन्छु होइन। अथवा भिडियो सक्नु भएन भने चाहिँ मलाई एउटा टेक्स्ट पनि गरिदिनु होला, टक्क छोटो राम्रो म्यासेज गरिदिनु होला जुन चाहिँ म स्क्रिनसट पनि राखिदिन्छु ताकि अडियन्सलाई पनि थाहा होस् कि ए साँच्चीकै पाउनु भएछ भनेर। अनि दिपा स्टिल फ्रेस भएको छैन, सो उहाँलाई के भन्न चाहन्छु माया?
कङ्ग्रेचुलेसन्स, गिभ अवे हजुरले जित्नु भएको छ।
अनि यहाँ डिडा कलेक्सनबाट चाहिँ
ए अँ, डिडा कलेक्सन्सबाट र नखराबाट चाहिँ हामीले सानो गिफ्ट हजुरको चोइसमा पठाउँदैछौँ। Again thank you so much.
अनि कङ्ग्रेचुलेसन डिडा कलेक्सनबाट है। दिपा भर्खर उठेको छ गाइस। अनि हाम्रो नखरा कता हुनुहुन्छ? ए उसले नै प्याक गरिदिँदैछ होइन। सो यी नम्बर चाहिँ, उयो नम्बर चाहिँ दिनुभएको छैन क्या उहाँले?
ए
ए दिनुभएको छ होइन। सो के भन्न चाहन्छस् उहाँले रेगा?
म त अब धेरै धेरै बधाई छ तपाईँलाई होइन। अनि हाम्रो लुगा के कस्तो लाग्छ त्यो पनि भन्नु होला, अनि एउटा भिडियो चाहिँ बनाएर पठाउनु होला नि, त्यही हो।
फिडब्याक। सो हामीले देख्नु भएको थियो होइन, आशिका _125 भनेर। सो आशिका थापा भनेर हामीले लेखिसकेको छौँ होइन। प्लस म तपाईँलाई भिडियो पनि देखाइदिन्छु उहाँलाई उहाँको। सो उहाँले चाहिँ यो लुगा भन्नुभएको थियो। सो यी तपाईँहरूले देख्न सक्नुहुन्छ नखराबाट चाहिँ यो लुगा, अनि डिडा कलेक्सनबाट चाहिँ उहाँले यो लुगा भन्नुभएको थियो। सो उहाँको साइज वेट अनुसारबाट चाहिँ हामीले उहाँलाई चाहिँ मिडियम नै पठाएको छौँ होइन।
दिउँ होइन बे स्मल।
ए स्मल पठाएको छौँ होइन। माया, यो हाम्रो डिडाबाट चाहिँ यो कुन साइज हो यो?
यसको फ्री साइज हो तर मिडियम र लार्जलाई हुने हो कि।
ए फ्री साइज हो। ए ओके, सो यो चाहिँ फ्री साइज हो होइन। सो मिडियम र लार्जलाई चाहिँ हुने हो। सो अब यो चाहिँ फ्री साइज उहाँले चुज गर्नुभएको थियो। सो यो हामीले पठाइदिएको छौँ। सो प्लिज एउटा भिडियो चाहिँ पठाइदिनु होला होइन। सो उहाँको पार्सल चाहिँ हामी पठाउँदैछौँ आज। अनि यो भिडियोमा एउटा कमेन्ट पनि गरिदिनु होला यदि तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ। सो ल अब चाहिँ यो प्याक गरेर हामी पठाउँछौँ। अनि यदि पख्नु ल, म मेसेज उ नगरेर भन्छु। सो यही तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँले सेम यही दुइटा कलर, यही दुइटा ड्रेस नै भन्नुभएको छ टक्क लगाएर। सो ल हामी एकदम खुसी छौँ तपाईँले। अब चाहिँ हामी खाना खान लागेको गाइस, रेगा र म मात्र खाँदैछौँ अहिले चाहिँ। ड्याडी मम्मी आउँदै हुनुहुन्छ, ड्याडी मम्मी दिदीहरू खानुहुन्छ। रेगाले यहाँ हेर्नु न के पकौडा सकौडा लिएर आएछ त हौ केटोले त। अनि अचार थिएन यसको?
अचार हुन्थ्यो त।
ससवाला अचार कसले लिएर आउँछ?
पकौडा खानु ओ मिठो रहेछ त, पकौडा खानु न दिदी,
ससवाला अचार कसले लिएर आउँछ भने
मिठो रहेछ त बे, कहाँबाट ल्याएको यो?
उसले बेमारदेखि छेउमा।
गाइज हाम्रो डिडा कलेक्सनको यहाँ आइडी कार्ड आइसकेको छ होइन। टक्क हाम्रो अमृतलाई लगाइदिउँ नि त, अब अमुलाई दामी छ है।
ल अब मेडल त लगाइदिनु पर्यो त। ल तैँले लगाउन अनि पो हो त, मेडल भन्ने कुरा त यसरी पो हो त।
हेर डिडा कलेक्सनको क्याट, वाउ।
ल यो आइडी कार्ड चाहिँ सबभन्दा धेरै चाहिँ लगाउनु पर्ने अलिकति अम्मु र सीमा अनि दिपिकाले हुन्छ है। हामी पनि लाउँछौँ यहाँ हुँदासम्म होइन, तर बेसी चाहिँ तिमीहरूले लगाइराख्नुपर्छ। खै सीमाको निकाल त, खै साली लौ लगाउ त। यहाँ कस्तो दामी छ, प्रिमियम छ, छ कि छैन होइन?
तर आइडी कार्ड चाहिँ दामी छ यार, प्रिमियम छ यार, मेटलको छ कि हेर्नु न यो, किनभने अहिले हाम्रो कम्पनी भइसक्यो नि त, Dida collection private limited.
खै त तपाईँले लगाएको।
Guys हामीले आइडी कार्ड लगाइसकेको छौँ टक्क लाएर। मेरो नेम रिभिल भएको छैन, सो देखाउँदिनँ म चाहिँ। यी हेर्नु है, हेर्नु सबले लगाइसकेको छ है।
यो नम्बर हो।
दामी छ यार आइडी कार्ड चाहिँ गाइज यार, मलाई मन पऱ्यो। हामीले चाहिँ अब जुन मैले भनेको थिएँ नि हाम्रो सीमा बहिनीलाई ल्याएर फोटोसुट गर्ने भनेर, सो हामी चाहिँ त्यसको रेडी हुँदैछौँ टक्क। हाम्रो बेहुली भनेर भन्न मिल्दैन कि हाम्रो मोडेल के साह्रो मेरो माया त यार।
अब गर्नु परिहाल्यो नि होइन।
माया नि के छ, आइडी ब्यान्ड भयो होइन, के छ भनाइ चाहिँ मैले तिमीलाई बिहानै भन्न लाउँछु भनेको,
केही पनि छैन गाइस, म फेरि ग्रो अप गरिहाल्छु, त्यसमा नो टेन्सन। जसले पनि जे गरे पनि होइन।
कसले रिपोर्ट गर्यो होइन। सालीलाई के छ भनाइ यसमा?
खै तर आउँछ होला अकाउन्ट त लाग्छ मलाई।
आएन भनेपछि के गर्ने?
आयो भने अब फेरि आइहाल्छ नि।
फेरि भएन नि
अँ, पहिला तर मान्छे कति सोधिरहेको हुन्छ तर हजुरहरूको बिहान भएको हो भनेर, अनि लाइक इन्स्टाको आइडी मागिरहेको हुन्छ क्या।
हेर्नु है लगाइ सुनिहाल्नु भयो होइन। सो हामी ग्रो अप गर्छौँ। तपाईँले अब यस्तो छ, अब कि त अब नन फेस भएको भए चाहिँ गाह्रो हुन्थ्यो गाइज होइन, किनभनेपछि अब दिपाको फेस त अलरेडी चलेको फेस पनि छ, अनि प्लस डिडा त धेरैले थाहा पनि पाइसक्नु भएको छ नि त।
यता हेर,
सो अकाउन्ट आइहाल्यो भनेपछि झनै राम्रो, आएन भने पनि it's okay होइन। सो हामीहरूले चाहिँ कमब्याक चाहिँ गर्छौँ।
केही कुरा अनकम्फर्टेबल लाग्यो भने चाहिँ भन ल।
अनि अहिले चाहिँ यता चाहिँ हामीले सीमालाई चाहिँ रेडी बनाउँदैछ दिपाले, अनि त्यस पछाडि हामीले फोटोसुट गर्छौँ।
फेरि योमा चाहिँ अलिक ग्लस लाउनै रहेछ क्या, यो चाहिँ डेन्जर भयो होइन।
अनि यो अकाउन्टको लिङ्कहरू सबै म डिस्क्रिप्सनमा राखिदिन्छु। सो हाम्रो युट्युब फ्यामिलीबाट पनि सबैले फलो गरिदिनु होला, टिकटक, इन्स्टाग्राम, फेसबुक नि खोलौँ माया
फेसबुक त छ हाम्रो, ए यसको त गर्नुपर्छ।
न यसको के अबको यसको नि खोलौँ के।
अनि अब हामीले यो बनाए पनि यो पनि अकाउन्ट हुनेछ है। यसमा चाहिँ बरु अलिक एक्स्ट्रा राख्नेछौँ है। यो सबै
लाइक यसमा चाहिँ कन्टिन्यू सीमाले नै फोटोसुट गरिरहेको छ। अनि डिडा कलेक्सनमा त दिपाको भइ नै हाल्यो, नखराको पनि भइ नै हाल्यो। अनि हाम्रो डिडा कपिलवरीमा चाहिँ प्रज्वल र दिपिका हुन्छन् गाई चाहिँ। हाम्रो चाहिँ अब फोटोसुट हुन आँटिसकेको छ टक्क लगाएर।
पोज देऊ है त। यहाँ हेर त, यो ल, यो वाला चाहिँ ल, यो वाला चाहिँ टक्कसँगले होइन, यस्तो गर होइन, यस्तो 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 जाऊ, यस्तो देऊ, यस्तो देऊ, अनि त्यसपछि यस्तो देऊ, यस्तो, अनि फेरि यसरी गइदेऊ, बुझ्यौ?
आमामामा ल हेर्नु है गाई यहाँ खै त हेरिदिउ त।
ल नलजाउ क्या, लजाउनु हुँदैन।
यहाँ हेर्नु गाइस फोटोसुट हेर्नु।
कस्तो साह्रो
अहिले हाइट भएको मान्छेले यत्तिकै पनि सुहाउँछ कि फेरि
लौ त माया यो
अनकम्फर्टेबल फिल भइरहेछ र।
छैन।
अनि मजाले गर्ने कि गीत।
ल 1 2 3 गो। एकैछिन यो गरेनौ नि धेरै।
फोटोसुट गर्दै थियौँ कि गाइज होइन, पानी यस्तो डेन्जर। माया आज फोटोसुट गरेको दिन पानी पऱ्यो, भगवान्ले हामीलाई आशीर्वाद दिनुभयो ल, गुड लक। सो यहाँ पानी पराएको छ यस्तो खतरा। अनि अहिले चाहिँ हामी फोटोसुट चाहिँ यहाँभित्र गर्दैछौँ, त्यहाँ साइडको ब्याकग्राउन्ड निकालेर गाइज होइन। सो त्यति मात्रै निस्किन्छ चट्ट लगाएर। बत्ती यति नै हो माया कि बाल्दिम अरू पनि?
यति नै हो बत्ती त।
यहाँ दुइटा अझै छ त।
त्यो नभन न, तिनीहरूको लाइटले बिगारिदिन्छ कि, त्यही भएर।
ए हो। सो फाइनली चाहिँ हाम्रो फोटोसुट सकिसकेको छ। अनि आजको हाम्रो मोडेल आमा के साह्रो गोरी देखेको नि, मेरो क्यामेराले झन् त गोरी देखाउँछ, त्यसै त गोरी छिन् नि, तर रियलमा पनि गोरी नै छिन् है गाइज नि।
लास्टै गोरी छिन् कि नि, डेन्जर गोरी छिन्।
फेरि कस्तो भयो फोटोसुट?
खाना देऊ अब, लाज लाग्छ उसलाई खाने बेलामा।
लाग्दैन।
कस्तो भयो फोटोसुट? कति गाह्रो हुँदो रहेछ, कस्तो एक्सपिरियन्स भयो, कस्तो हो,
रियल एक्सपिरियन्स भनिदेऊ।
ठिकै, त्यस्तो गाह्रो पनि त होइन, तर ठिकै जस गाह्रो त गाह्रो भनेर भनेको थियो।
कतिको अनि टाइम लाग्दो रहेछ
अँ, टाइम त लाग्छ डेन्जर। अनि लुगा फेर्न चाहिँ अलिक गाह्रो हुने रहेछ क्या चेन्ज गर्दा।
है होइन? मेरो मायाले अब कहिले गर्ने फोटोसुट?
चाँडै गर्छु।
हाम्रो चाहिँ के छ त अब प्लानिङ माया? प्लानिङ के छ हाम्रो? अहिले चाहिँ हामी कफी खान आएको छौँ। खासमा चाहिँ म यता के अरे सीमा बहिनीलाई छोड्न आएको थिएँ कि, तर अनि अहिले पानी परेर हामी बिचमै रोकिनु पऱ्यो। मलाई त फेरि चिसो समात्छ कि भन्ने डर भइसक्यो। टी सर्ट त पुरै रुजेको छ गाइज।
च्याम्पारम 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 तनक तनक।
केटीको जोस फेरि नेक्स्ट लेभलै छ है गाइज। अकाउन्ट ब्यान भयो भने अफकोर्स गाह्रो त भएको छ गाइज होइन, तर पनि कस्तो भन्दाखेरि त्यति बस्ने कुरा नि भएन होइन।
गाह्रो भयो भनेर भो त। मलाई त केही पनि भएको
किनभने भ्लग भनेको चाहिँ यस्तो पार्ट हो कि जहाँ कि तपाईँहरूले अलिकति इन्टरटेनमेन्ट लिनुहोस् अथवा केही कुरा इन्सपायर हुनुहोस् भनेर चाहिँ बनाइन्छ होइन। अफकोर्स कहिलेकाहीँ सेयर पनि गर्छु, नगर्ने चाहिँ होइन, तर यसको अर्थ यो होइन कि अब सबै होइन माया।
यस,
अनि अर्को कुरा चाहिँ हामी चाहिँ भर्खर के अरे म चाहिँ भर्खर पुग्दैछु उता सीमा सालीलाई छोडेर पानी पर्न थालेर कफी सफी खाएँ। अनि अहिले चाहिँ म रुममा पुगिसकेको छु।
सीमाको को को फ्यान हुनुहुन्छ सबैजनाले अर्डर गर्नु होला।
अर्डर गर्नु है गाइज भिडियो। अनि हामीले चाहिँ भिडियो पनि सुट गरिसकेका छौँ, एउटा भिडियो एडिट पनि भइसकेको छ होइन। सो अब चाहिँ हामीले अकाउन्ट पनि खोल्दैछौँ। सो यो अकाउन्ट चाहिँ हामीले नेम चाहिँ के राखेको छौँ भन्दाखेरि ग्रेट क्लो भनेर राखेको छौँ होइन। ग्रेट क्लो भनेर राखेको छौँ, GREAT great, अनि क्लोथिङको सर्ट फर्ममा क्लो भनेर राखेको छौँ। सो म यसको डिस्क्रिप्सन पनि लिङ्कमा राखिदिन्छु, सो सबैले फलो गरिदिनु होला। अनि यो अकाउन्ट पनि कन्टिन्यू नै हुन्छ गाइज होइन। इफ हाम्रो डिडा कलेक्सन अकाउन्ट ब्याक भए पनि नभए पनि अकाउन्ट कन्टिन्यू नै हुन्छ।
यस,
अनि त्यही नै हो, अहिले चाहिँ हामी टिकटकको रेस्पोन्सको वेट गरेर आएको छौँ। अनि के छ मायाहरू भने
मलाई त केही पनि छैन, सबै मेहनत गर्नुपर्छ गाइज होइन, never give up.
मेहनत गर्नुपर्छ होइन, never give up,
अब मेरो चाहिँ यस्तो स्टेजमा आइसक्यो कि मेरो अकाउन्ट ब्यान्ड भयो भने म फेरि लाइक मैले फेरि अर्को बनाएँ भने नि मलाई त्यस्तो गाह्रो हुँदैन, किनभने मैले त्यो सम्मको ग्रो अप गरिसकेको छु।
grow up.
किनभने 6 वर्ष यहाँ होइन नि त गाइज।
6 वर्षको मेहनत छ नि त।
सो मलाई चाहिँ त्यति साह्रो गाह्रो हुँदैन। तर अब कतिजनाले भर्खर स्टार्टअप हुँदै गरे हुन्छ, तर त्यतिखेरको मा त्यो बेला चाहिँ ब्यान्ड भयो भने चाहिँ टेन्सन धेरै हुन्छ होइन। तर म यति चाहिँ लाइक यो कन्फिडेन्ट पनि सायद मेरो मायाले गर्दाखेरि आएको हो होइन। मेरो माया बिना त अफकोर्स म त अर्कै हो। सो सबैभन्दा पहिला हौसला दिने चाहिँ मेरो माया छ होइन। एउटा गुड इन्सपिरेसन्स हुन्छ नि, एउटा इन्सपायर्ड पर्सन प्लस एउटा मोटिभेसन्समा चाहिँ मेरो माया चाहिँ टप वानमै पर्छ होइन। यस्तो मोटिभेट गर्छ, बरु आफ्नो पीडा देखाउँदैन होला, तर मलाई चाहिँ आनन्दको जिन्दगी दिन चाहिँ धेरै प्रयास गर्छ क्या मेरो मायाले। सो म त्यसमा ऊ छुइनँ होइन, फिर्ता पनि आउन सक्छ नआउन पनि सक्छ। अब यसमा अब तर चाहिँ अब मैले चाहिँ आफ्नै चाहिँ अहिले नै किन बनाइ नहालेको पनि त्यो कारण छ, अहिले चाहिँ म भन्दैन होइन। तर लाइक अब चाँडै नै होइन हाम्रो अकाउन्ट फिर्ता पनि आउन सक्छ, किनभने एकदमै त्यो नचाहिँदो खालको रिपोर्ट आएर त्यो ब्यान्ड भएको हो, पर्मानेन्टली होइन, जस्ट ब्यान्ड भएको छ। फिर्ता नि आउन सक्छ नआउन पनि सक्छ होइन।
त्यतिन्जेलसम्म चाहिँ वेट गरेर बसौँ।
त्यतिन्जेलसम्म चाहिँ वेट गरिदिनु होला सबैजनाले। अनि जो जो चाहिँ हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ नि प्लिज होइन, हाम्रो इन्स्टाग्राममा चाहिँ दिनकै भिडियो गइरहेछ, दिनकै नयाँ लुगा आइरह, सो फलो दियर होइन। तपाईँहरूले त्यहाँबाट चाहिँ अर्डर पनि गर्न सक्नुहुन्छ।
अनि नखराको पनि होइन सबै गर्न सक्नुहुन्छ तपाईँहरूले।
यस यस
नयाँ नयाँ लुगाहरू आउँदैछ सबै कुराहरू। सो सबै कुराले यसरी नै सपोर्ट गरिराख्नु होला गाइज होइन। अब त्यही हो, अफकोर्स गाह्रो त भइ नै हाल्छ गाइज होइन। अब गाह्रो नहुने कुरा पनि होइन, किनभने 6 वर्षको मेहनत पनि छ होइन। तर it doesn't
फेरि जेरोबाट माथि जानु छ नि त अब त जे भए पनि।
हामीलाई होइन। अनि अब त्यही हो, हामीले तपाईँहरूको साथ सपोर्टको जरुरत छ गाइज होइन। तर अब गाह्रो छ, गाह्रो भएछ भन्ने बित्तिकै चाहिँ अब तपाईँहरूले गिभअप दिने कुरा पनि भएन गाइज होइन।
सबैजना एक्ज्याक्टली।
सपोज गाह्रो लिने हो गाइज, तर कति टाइमसम्मको लागि लिने हो होइन। भनौँ न त्यो अब रुने हो, रुन रुने हो गाइज होइन, तर it doesn't mean कि तपाईँ अब भनौँ न 1 महिना 2 महिना होइन। अब हुन त कतिपयले गाह्रो पनि हुन्छ, तर त्यस्तो सोच्नुहुन्न गाइज, किनभने त्यो कुराले अब टाइम पनि वेस्ट हुन्छ होइन। सो आफूलाई मुभ अन पनि हुनुपर्छ। सो हामी चाहिँ अब वर्क हार्ड गाइज होइन। अहिले मेहनत नगरी कहिले गर्नु गाइज होइन, किनभने यङ छौँ, जेन्जी हो गाइज होइन।
कहिले गरिन्छ र? We are Gen Z bro.
अनि त्यही भएर अनि स्टिल हामी त अब अहिलेको जेनेरेसनहरू त यस्तो छ कि गाइज होइन, 50 इयर्स लाग्दासम्म पनि लाइक रिङ्कल हुँदैन होइन, अझै एनर्जेटिक एनर्जी हुन्छ होइन। अब हाम्रो ड्याडी मम्मीहरूको पालामा त त्यस्तो हुन्थ्यो होइन, अहिले त हामी अब सबै कुराहरू मेन्टेन गरेर आएको छौँ नि त।
हामी 27 वर्ष जस्तो देखिन्छौँ त, म त देख्दैन आफै नै, आफूलाई आफै तारिफ गरे जस्तो होला कि, तर आफूलाई त होला उमेरले 27 चाहिँ छोयो होला, तर त्यो बचपनाले चाहिँ नै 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 नै
देखिँदैन होइन, देखिँदा पनि देखिँदैन माया। सो ल गाइस त्यही हो कुराकानी। अनि अब चाहिँ हामी भिडियो पनि पोस्ट गर्छौँ, म त्यो अपडेट पनि गरिदिन्छु। सो सबैजनाले चाहिँ धमाधम माया साथ सपोर्ट चाहिँ गरिदिनु होला है त।
होस् गरिदिनु होला।
अनि अर्को कुरा गाइज है, अर्को कुरा आजको भिडियो सुट पनि एकदम राम्रो भएको छ होइन। हाम्रो सीमा बहिनीले पनि जो हामीले राम्रो गरेको छिन् होइन, हामीले एक्सपेक्ट गरे भन्दा पनि राम्रो गरेको छिन्।
राम्रो गरेकी छिन्, एक्सपेक्टेसन्स भन्दा पनि माथि
अनि प्लस साथसाथै होइन यस्तो सिचुएसनमा पनि हाम्रो सीमा दिपिकाले एकदम राम्रो कामहरू गरिरहेको छन् उनीहरूले होइन।
गरिरहेछन्।
यस्तो सिचुएसनमा पनि हामीले यति राम्ररी सपोर्ट गरिरहेको छन् होइन। त्यो कुरा चाहिँ भ्लगबाट चाहिँ हाम्रो बहिनीहरूलाई हुन त हामीले पर्सनली म्यासेज पनि गरेको छौँ कि, तर पनि जे होस् धेरै धेरै धन्यवाद हाम्रो।
गाइज होला होइन, टिकटकबाट धेरै बुस्ट हुन्थ्यो होला हाम्रो भिडियो होइन, तर पनि लाइक अब हाम्रो त इन्स्टा भन्दा पनि धेरै चाहिँ हाम्रो टिकटक हो क्या।
टिकटकमा चाहिँ
हाम्रो टिकटकमा बुस्ट भयो भने इन्स्टामा अर्डर आउने हो। तर पनि मेरै बुइनीहरूले होइन गाइज, अब यो समयमा पनि अब मैले त अब टिकटक लगाएँ, अब अर्डर 10वटा कम्तीमा पनि 10वटा चाहिँ एक्सपेक्ट गरेको थिएँ।
हामी त एक्सपेक्ट गरेर नि थियौँ त्यति अर्डर आउँछ।
तर guys do you know guys होइन, ब्यान्ड हुँदा पनि 50वटा अर्डर ल्याउनु इज 60।
61 कि 60, 61 कि 60 प्लस भनौँ न।
सीमा पसल आएर पनि लिएको क्या, इभन 10वटा के भनेपछि यहाँ होइन नि त गाइज, त्यो भनेको त एउटा ठुलो कुरा हो होइन। म एकदमै भगवान्प्रति पनि एकदमै उ छु होइन। अब होला हामीलाई खुट्टा तान्ने मान्छेहरू धेरै पनि होलान् होइन, माया गर्ने पनि धेरै हुनुहुन्छ होइन।
तर माया गर्ने पनि धेरै नै छन्।
तर खुट्टा तान्दैमा अरूको भाग्य खोस्छु भन्दैमा खोसिने कुरा होइन रहेछ पनि होइन। अनि त्यही नै हो कि भाग्य भनेको कुरा खोसेर खोसिँदैन। त्यही भएर हामी चाहिँ कहिले पनि हार मान्दैनौँ, अगाडि बढ्छौँ।
हार मान्दैनौँ। अनि हाम्रो सर्कलमा जति पनि माया गर्ने हुनुहुन्छ उहाँहरूको माया हामीलाई इनफ छ गाइज होइन। पर्सनली मलाई पनि युट्युब फ्यामिली मेरो यस्तो यस्तो राम्रो हुनुहुन्छ होइन। हाम्रो भनौँ न दिदी आन्टीहरू होइन, दाईहरू हुनुहुन्छ क्या, लाइक भनौँ न
एक त हाम्रो युट्युब फ्यामिली राम्रो हुनुहुन्छ, एक त हाम्रो लाइक एउटा काम गर्ने सराउन्डिङ मान्छे राम्रो हुनुहुन्छ होइन।
सराउन्डिङमा।
हामीलाई सबैजनाले यस्तो मजाले साथ दिनुभएको छ कि गाइज होइन, हामी डिमोटिभेट हुँदैनौँ क्या। हो एकैछिनलाई भइहालिन्छ नि, अफकोर्स ब्यान्ड हुनु is a big deal होइन। गाह्रो भएको थियो नभएको होइन, अब गाह्रो भएको छ भनेर बसेर पनि हुँदैन, देखाएर पनि हुँदैन। तर हामीलाई माया गर्ने सबैजना होइन, हामीलाई एउटा सपोर्ट सिस्टम भएर बस्नुभएको मेरो डिडा टिमलाई चाहिँ म एकदमै thank you so much भन्छु। मेरो बहिनीहरू, मेरा भाइहरू होइन, मेरो सबै नै, किनभने उनीहरूले पनि नगरेको भए सायद यति राम्रो डिडा पनि हुँदैन थियो होइन।
हो।
हामीले एउटा फ्यामिली, डिडा फ्यामिली बनाएको छौँ, जुन फ्यामिली चाहिँ लाइक म अर्काको काम गरेको जस्तो खालको गर्दैनन्, यो हाम्रो काम हो, यो हाम्रो बिजनेस हो तरिकाले चाहिँ लागेका छन्। त्यसको लागि चाहिँ एकदमै खुसी पनि छु। अनि अझै पनि यस्तै साथ सपोर्ट सकेसम्म बिट्रे हुन नपाऊँ होइन। अहिलेसम्म त त्यो मैले सोचेको पनि छुइनँ मैले, किनभने त्यति विश्वास गर्छु बहिनीहरूलाई भाइहरूलाई पनि। सो त्यो चाहिँ नहोस् होइन, एकदम ठुलो विश्वासघातबाट निस्केको मान्छे हो। सो फेरि म त्यो खालको विश्वास गर्न पनि सक्दिनँ, तर पनि मेरा बहिनीहरूलाई चाहिँ गरेको छु, सकेसम्म विश्वासघात कसैले पनि नगरिदिनु होला होइन। अनि त्यही नै हो, अब मेन चाहिँ एउटा ट्रस्ट हो। ट्रस्ट हुने बित्तिकै मान्छे अलिकति लाइक हुन्छ नि राम्रो हुँदै जान्छ। अनि एउटा सपोर्ट सिस्टम जुन चाहिँ अब हाम्रो फ्यामिलीमा हेर्नु न, एकअर्कालाई कति सपोर्ट गर्छौँ, सब त्यो कुरा नबुझ्ने मिसअन्डरस्ट्यान्डिङ यस्तो भएको भए सायद हुँदैन पनि थियो होला होइन।
हो।
सानो सानो कुरामा मन दुखाउने, सानो सानो कुरामा उगारेर होइन दुख्छ होला, तर त्यो धेरै बेरसम्म दुखाएर हो, ठुलो कुरा त कहिले भएको छ र, सानो कुरा पनि कस्तो खालको सानो भनौँ क्या मलाई त।
हो। होइन, सानो कुरामा हुन्छ माया, तर ठुलो कुरामा हुँदैन के। त्यो अलिअलि त ठ्याट्ट ठुटुक त भइहाल्छ। हो, त्यही भनेको। कस्तो भने हग्या पादे जस्तो हो क्या गाइज, त्यस्तो हुँदैन। सो ल त्यही हो गाइज। अनि अब चाहिँ हामी भिडियो पोस्ट गर्छौँ, त्यो पनि म अपडेट गर्छु। So keep loving, keep supporting है त गाइज।
ल ल।
फाइनल्ली गाइज हाम्रो न्यू अकाउन्टको भिडियो पोस्ट भइसकेको छ। सो प्लिज सबैले चाहिँ होइन टक्क लाएर ए यसरी छ होइन, म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। प्लिज सबैले सपोर्ट गरिदिनु होला यसरी फलो गरेर टक्क। यो म्युजिकले कपिराइट हान्न सक्छ होइन। सो प्लिज सबैले सपोर्ट गरिदिनु होला है, टक्क लाएर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है, आफ्नो साथीहरूसँग रिपोस्ट गरिदिनु होला। सो प्लिज सबैले साथ सपोर्ट हाम्रो नखरालाई, हाम्रो डिडा कपलवेयरलाई, प्लस हाम्रो युट्युब फ्यामिलीलाई, हाम्रो डिडा कलेक्सनलाई जसले माया गर्नुभएको थियो यो अकाउन्टलाई पनि यसरी नै माया गरिदिनु होला है। त्यहाँ हेर्नु है, त्यहाँ देवर भाउजूको डिस्कस चल्दैछ यहाँ कस्तो लुगा गर्ने के गर्ने भनेर होइन। त्यहाँ त हामी सुनिराख्नु छ नि। आइडी कार्ड अमुनि आयो है गाइज।
एक
खै खै
टक्क यसरी चाहिँ त्यसरी देखाइदिएको होइन।
खै अँ
यो एउटा ऊ केटी थियो अनि ऊ भइरहेको थियो कि त्यो अरूले पैसा हालिदिने हो। अनि त्यसले भन्दा थियो यो कसको एकाउन्ट हो, यो अरूको हो कि के हो भनेर भनिरहेको थियो यसरी।
ए अँ
अनि मैले के भने होइन यो मेरै हो भनेर अनि टक्क आइडी कार्ड निकालेर हेर्नु यो डिडा कलेक्सनको राइडर हो म भनेर भनेको।
ए अँ
अनि यो एकाउन्ट चाहिँ मसँगै भइरहेको छ भनेर अनि मानिहाल्नु।
देख्यौ त यस्तो हुन्छ कि यो कम्पनी भने।
ए
सो गाइस तपाईँले देख्न सक्नुहुन्छ डिडा कलेक्सन एउटा खतरा कम्पनी भइसक्यो। भाउजूलाई सेयर गरेँ म ल ठिक छ।
यो मजा आयो।
अनि गाइस डिडा कलेक्सनको डेलिभरी पनि होइन लास्ट टाइम भनेको 7:30सम्म हुन्छ, त्योभन्दा उता चाहिँ हुँदैन होइन। सो तपाईँहरूले अर्जेन्टली ल्याइदिनु भन्नुभयो भने पनि हाम्रो राइडर आउनु हुँदैन होइन। सो त्यस्तो सिचुएसनमा चाहिँ हामीले इन्ट्र्याप गर्नुपर्ने हुन्छ। सो 7:30भन्दा उता चाहिँ डिरेक्टली क्लोज हुन्छ है त गाइज।
उता चाहिँ
अब एकैछिन
यो कस्तो लुगा लगाएको हो
गाइज यहाँ हेर्नु है दिपा,
लुगा त जस्तो
के भनेको यार?
तर यत्तिको स्ट्रङ गर्ल चाहिँ हुनुपर्छ है गाइज।
कति मिहिनेत गर्छु
आफ्नो मेन अकाउन्ट उडेको छ होइन, तर पनि हुन्छ नि, तर गाह्रो चाहिँ हुन्छ गाइज होइन। त्यो त है मम्मी, छोरीलाई कतिको गाह्रो हुन्छ त्यो त होइन।
कति पुरै सोधे मम्मीलाई त्यो गर्दाखेरि मम्मीलाई गाह्रो भएछ भनेपछि
तर पनि अब त्यसमा अब अड्केर त भएन होइन मम्मी।
तब त्यसमा त उ गरेर भएन नि, झन् गरेर देखाउनु
यस, सुन्नुभयो नि,
त्यस्तो हरेस खानु हुँदैन।
हामी छौँ नि त सपोर्टमा होइन मम्मी।
त्यही त भने छोरीलाई हामी छौँ नि सपोर्टमा, जति सक्छौँ त्यति गर्ने हो हामी।
Come back.
ल गाइज यहाँ अहिले कटिङ सटिङ हुँदैछ होइन।
टेन्सन छैन मलाई त, आए पनि टेन्सन छैन नआए पनि टेन्सन छैन कि, किनभने म गर्छु भन्ने थाहा छ नि त।
गर्न सक्छु होइन माया,
पहिला पनि दुःख गरेको नै हो, फेरि दुःख गर्न किन सक्दिनँ र?
सुन्नुभयो नि गाइज। सो यो रिपोर्ट चाहिँ जसले गर्नुभयो यो चाहिँ उहाँहरूलाई,
नि गाई
हो त,
किन भनेपछि त्यो रिपोर्ट भनेको गाइज कस्तो खाले रिपोर्ट थियो भन्दाखेरि त्यो अहिले जान्ने बुझ्ने खत्रै मान्छेले रिपोर्ट गरे जस्तो हो क्या। इन्टेलेक्चुअल प्रपर्टी भनेपछि त्यो सोच्नु न, जब कि ओरिजिनल भिडियो सबै हाम्रो छ भनेपछि त्यो मान्छेले त्यो भनेको के भन्दाखेरि हामीले चाहिँ अरूको भिडियो कपी गरेर राखिरहेको छौँ भन्ने चाहिँ त्यस्तो खाले रिपोर्ट गरेको छ क्या, जुन चाहिँ अलिकति खत्रै हो होइन।
गरेर जुन चाहिँ त्यो मिल्दै मिल्दैन क्या, म आफै भिडियो गर्छु,
नियमले पनि मिल्दैन कि त्यो।
नियमले मात्र होइन, जुन म आफै भिडियो गर्छु मेरै फोनबाट बनाएको हाल्छु होइन, त्यो कुन तरिकाले मिल्यो होइन, कोही एकदमै धेरै डाखा गरेर बसेको छ होइन, अरू केही पनि होइन, डाखा मजाले गर्दा हुन्छ होइन, किनभने म डाखा गर्दैमा कसैले मेरो भाग्य खोज्दैमा मेरो खोसिने खालको भाग्य पनि होइन, यति कुरा याद राख्दा पनि हुन्छ होला।
हो,
तर होइन कस्तो कस्तो भएर त उठेको छु भनेपछि यो त केही पनि होइन, यो त मेरो पात हल्ले जस्तै हो होइन त माया?
हो त। ल गाइस यहाँ
गरेर खाने मान्छेलाई केहीले पनि छेक्दैन रे कि, दुःख गर्न पर्छ, दुःख गर्न पर्छ होइन।
खाने मुखले जुङ्गाले छेक्दैन भन्छ नि।
रिपोर्ट गर्ने मान्छे पनि यो पनि सिक्नु पर्यो के, जस्तै अरूले काम गरिराखेछन् नि, म पनि त्यत्तिको काम गरेर चाहिँ देखाउँ भन्ने त्यस्तो सिक्नु पर्यो के।
त्यो के
हो
हो, त्यस तरिकाले सिक्नु पर्यो के।
डाखा गर्ने होइन के, हो कि होइन?
ए फलानुको खुट्टा तान्ने यसो त्यस्तो चाहिँ राम्रो हुन्न, बरु फलानुले ए कत्तिको गरे त्यो भन्दा म डबल गरेर देखाउँ भन्ने आँट आउनु पर्यो आफूमा, जहाँ गर्ने मान्छेको के।
हो, त्यो सोच्नु पर्यो। हो
अनि बल्ल हो।
त्यो केही काम नपाएको मान्छेहरू
धेरै फ्री के
सुन्नु नि गाइज, हाम्रो जे होस् अघि भने नि दिपाले
हाम्रो परिवार नै यति पोजिटिभ छ होइन, यस्तो यो एउटा ऊ कुरा
अनि हामी कसैलाई नराम्रो होस् भन्ने हाम्रो सोचाइ कसैको छैन छोरी, सबैले गरी खाउँ भनेर हाम्रो सोच छ के।
हामी कसैको पनि छैन
त्यही भएर त म डेली भ्लग गराउँछु गाइज होइन। तपाईँहरूले पनि लाइक इन्सपायर हुनुहोस् होइन,
होइन।
हो,
लाइक यस्तो यस्तो पनि हुँदो रहेछ होइन, यस्तो पनि गर्न सकिन्छ भनेर म गर्नुको कारणै त्यही त हो गाइज।
होइन, एउटा कुरा चाहिँ पीडा धेरै नै लागेको थियो, नलागेको होइन, हो मलाई गाह्रो धेरै भएको थियो, किनभने मैले त कतिजनालाई रोजगार दिएको चिज हो नि त त्यो त।
अर्को छ एउटा वर्ष
हो हो,
अब एकैचोटि जाँदाखेरि बहिनीहरूलाई ला अब दिदीले
हो,
तिमी सँगसँगै कतिजनाको पनि त्यो खोसियो नि त, त्यो हो नि त,
कसरी गर्नुहुन्छ टेन्सन खोसियो नि त, कतिजनालाई टेन्सन भयो होइन,
कतिजना परिवारको हो,
त्यो हो नि त।
होइन त्यसमा चाहिँ चिन्ता भयो मलाई, अब ला त्यत्रोजनालाई रोजगार दिएको छु होइन, अब उनीहरूलाई गाह्रो पर्ला कि भन्ने मलाई टेन्सन चाहिँ भएको थियो, नभएको होइन। तर त्यति एउटा टेन्सनले केही पनि हुँदैन, म गर्नु सक्दैन।
किनभने बहिनीहरूले पनि हामीले धेरै सपोर्ट गरेको छन्।
साथ दिएको छ कि यो बेला बहिनीहरूले नै साथ दिनु ठुलो कुरा हो कि मलाई, त्यही भएर म झन् धेरै स्ट्रङ भएको छु कि यो कुराले झन् मलाई स्ट्रङ बनाएको छ कि।
खतरा गरी कमब्याक हान्ने होइन है। ल गाइस, तपाईँहरूले कमब्याक पछि बिस्तारै बिस्तारै देखि नै हाल्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँहरूको पनि पहिला जसरी साथ सपोर्ट दिनुभएको थियो त्यसरी नै चाहिँ दिनु होला गाइज है।
सबैले साथ सपोर्ट चाहिँ दिनु पर्यो।
त्यो हामी खाना खान लागेको गाइज, टक्क लाएर
मम्मी खुर्सानी खोलिदिनु, खुर्सानी
पोल्ने खाना।
यो के के शब्द?
यहाँनिर यसरी दिनभरि काम गरेपछि
यो के शब्द?
एकदम डेन्जरवाला छ।
आफ्नो परिवारसँग बसेर यसरी खाना खान पाइन्छ टक्क लाएर।
वाउ,
दाल पनि छ त, छोरी दाल खुवाउँथ्यो।
मस्त छ।
अहिले चाहिँ 10 बजिसकेको छ गाइज, अनि हामीले खानासाना पनि खाइसकेको छौँ। अनि आज चाहिँ फ्रान्सको म्याच छ, सो आज फ्रान्सको म्याच हेर्नुपर्ने हुन्छ गाइज, 1:45मा छ, टक्क लगाएर। अनि म पनि अब भिडियो सिडियो एडिट गर्छु। सो त्यही हो गाइज। अनि हामीलाई टिकटकबाट चाहिँ एउटा रिप्लाई चाहिँ आएको छ होइन, के भनेको छ भन्दाखेरि यो चाहिँ हाम्रो फाइनल डिसिजन हो, तपाईँको अकाउन्ट चाहिँ आउँदैन होइन। यदि तपाईँ हाम्रो डिसिजनबाट असहमत हुनुहुन्छ भनेपछि तपाईँले कोर्टमा गएर उ गर्न सक्नुहुन्छ, खै के के भनेर आएको छ होइन। तर हामीले चाहिँ 3वटा मेल गरेका थियौँ होइन, त्यो मध्ये दुईवटा भयो। अपिल चाहिँ एउटा चाहिँ अब हामीले पनि नबुझ्या हो कि के हो होइन, एउटा अझै मेल आउन बाँकी छ मेबी होइन।
सो त्यो मेलको चाहिँ वेट गर्छौँ, नत्र भने एउटा मेल चाहिँ आइसकेको छ। सो त्यस्तो त्यस्तो भनेको थियो। अनि यदि त्यस्तो नै हो भने चाहिँ हामीले अब अर्को अकाउन्ट पनि खोल्छौँ, त्यो तपाईँहरूलाई अपडेट गरि नै हाल्छु। सो आज चाहिँ हामीले ग्रेट क्लो भनेर चाहिँ खोलेको छौँ होइन, जुन चाहिँ हाम्रो सीमा बहिनीले चाहिँ फोटोसुट गरेको छिन्। अनि सो तपाईँहरू सबैले चाहिँ फलो गरिदिनु होला, लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। सो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.